स्मृतिहरूको तात्पर्यको बुझाइनको लागि प्रश्न उठाएर तत्त्वज्ञानको कुरालाई
दाइ यता आइदिनु।
श्रद्धा त निर्बल पुरुष मात्र गर्छन् भन्ने कसै कसैको धारणा रहेको छ, तर वास्तवमा यो कुरा भने सत्य होइन, किनभने संसार आत्मबल हुन्छ। त्यस बेला अरुणोदयको दिव्य अनुसारको बेला भएको थियो। उहाँले त्यस बेलाको युगको मूल्यको प्रभाव मूल्याङ्कन गर्न थाल्नुभयो। उहाँलाई के लाग्यो एवं ब्रह्मा विविक्तदेशासेन उदिते रविमण्डले। सरस्वती नदीको तटमा व्यासजी त्यसै चिन्तन गरेर बसिरहनु भएको थियो। आफ्ना इन्द्रियका पाँचै धारालाई ज्ञानधारा भनिन्छ।
दाइ यता आइदिनु।
ध्यान गरिराख्नु भएको थियो।
बंद हो गई, तुरंत टेंट लगाया मैंने, फिर तुरंत हटाया बाद में। हाँ।
कामना गर्दै हामीसँग दानबिन हामी पनि गुरु यो असहाय बालबालिका टुरा बालबालिकाको लागि हामी पनि केही गर्छौँ भनेर त्यस्ता महान पुण्यात्माहरू जो भगवानका कृपा पात्र हुनुहुन्छ त्यस्ता आमा दिदी बहिनी।
हाम्रा श्रद्धालु भक्तजन कृपा देवी फुलले हामीलाई सपरिवार प्रदान गर्नुहुन्छ। उहाँ सहयोग प्रदान गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै।
कथालाई पान गराउनुहुन्थ्यो, श्रवण गराउनु। श्रीहरिको व्यासजी 24औं अवतार मध्ये 17औं अवतारको रूपमा मानिनुहुन्छ। धेरै अगाडिको कुरा हो। एक दिन नारद मुनि वीणा बजाउँदै बजाउँदै नारायण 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 भन्दै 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 त्रिलोक 14 भुवन विचरण गरिराख्नु भएको थियो र उहाँले आफ्नै कारणले गर्दाखेरि एकै ठाउँ स्थिर भएर बस्न सक्नुहुन्न थियो। उहाँमाथि ब्रह्मश्राप परेको कारण।